त्यसो भए अब त्यसरी नै डर्किङ गर्दै जानु होइन, गुगल डर्किङ गर्दै जाँदा जाँदा चाहिँ त्यहाँनिर धेरै चिजहरू भेटिन्छ। अब आफूलाई चाहिएको के हो होइन, आफ्नो मोटिभ के हो भन्ने कुरा हुन्छ।
सर।
अरू त त्यस्तै हो है। एकछिनमै हाम्रो कहाँनिर छ नोट। ल हामी आज स्टिल कहाँ थियौँ भन्दाखेरि इन्फर्मेसन ग्यादरिङ गर्ने टुलहरू नै हेर्दै थियौँ होइन। हिजो हामीले एउटा यो टुल हेरियो होइन, वेब टुल फर रिकनिसेन्स भनेर यो चाहिँ हेरियो। म यसकै तलतिर नेटक्राफ्ट भन्ने हेऱ्यो, म यसकै तलतिर एक दुईवटा अरू टुलहरू पनि हेरिदिन्छु होइन, लेखिदिन्छु, अनि त्यसपछि बाँकी चिजहरू चाहिँ गरौँला। सो त्यसपछि चाहिँ हाम्रो अलिकति उस चाहिँ अलि राम्रो अझै पावरफुल टुल चाहिँ विज भन्ने छ है, एउटा वेब टुल चाहिँ विज टुल छ। अब विज टुलले चाहिँ के गर्छ भन्दाखेरि हुन त अरू अरू पनि छ है, URLscan.io भन्ने छ, URLscan.io।
Yes. एकैछिन सर।
ल ल SSL hopper भन्ने छ,
एकैछिन सर।
ओके CRT.sh भन्ने छ। यति चिजहरू हामी हेर्छौँ। यिनीहरू चाहिँ सबै डोमेनहरूलाई चाहिँ वेब डोमेन टुलहरू हुन् ल। यस्तै गरी मान्छेहरूलाई खोज्ने पनि एउटा सर्च इन्जिन छ। हामीले सर्च इन्जिन त हिजो हेऱ्यौँ। एसइओ स्पोको भन्ने छ क्या एउटा, SPOKO। यो चाहिँ अर्को छ, धेरै छ है, गुगल गर्दा पनि हुन्छ। ल यहाँनिर सर्च गर्दैन, पिपुल सर्च इन्जिन भनेर। सेमिक ब्याक आएको हो,
I'm back.
हेर यहाँ पिपुल सर्च इन्जिन भन्ने अरू पनि छ है। टन्नै तिम्रो एउटा यसरी गुगल सर्च गऱ्यौ भने नि भेटिन्छ। एउटा यो टुल चाहिँ राम्रो छ, तर यो चाहिँ धेरै जसो नेपालको मान्छेहरू भन्दा यसले चाहिँ के के एनालाइसिस गर्छ भन्दाखेरि तिम्रो फेसबुकबाट, इन्स्टाग्रामबाट, टिकटकबाट को को मान्छे छ म्याच हुने नेमहरू चाहिँ निकालेर दिन्छ है।
Yes.
यसले पनि इन्फर्मेसनहरू ग्यादर गर्न पाइयो को मान्छे के छ भनेर होइन। अनि अर्को छ ट्रुथ, यो चाहिँ धेरै जसो खास गरी नेपालको लागि चाहिँ खासै एभाइलेबल चाहिँ छैन, यो चाहिँ युएसको पर्सनहरूको लागि चाहिँ हो। युएसको मान्छेहरू भेटाउनु पऱ्यो भने चाहिँ त्यहाँबाट भेटाइन्छ। एउटा ट्रुथ फाइन्डर भन्ने छ, यो चाहिँ युएस, यो पनि युएसकै लागि छ है। अनि अर्को छ तिम्रो पिपिल भन्ने छ क्या, PIPL भनेको पिपल, PIPL भन्ने छ। यो भनेको चाहिँ तिम्रो युएस छ, युकेको छ, अस्ट्रेलियन चाहिँ धेरै मान्छे भेटाउँछ यसले चाहिँ। अब हुन त यहाँ धेरै छन् हेर त, यिनीहरू सबै पिपल सर्च इन्जिनहरू हुन् है। हामीले हिजो गुगल डिफ्रेन्ट डिफ्रेन्ट गरेको जस्तै। अर्को छ इन्टेलियस भन्ने छ है, INTELIUS भन्ने छ। यिनीहरूमध्ये एउटा चाहिँ ट्राई गरिदिउँ होइन, यही नै छ फर्स्टमा, मैले यही नै हेरिदिन्छु। तिमीले यसमा क्लिक गर्यौ भने अब तिम्रो नाम चाहिँ यहाँनिर enter first and last name भनेको छ होइन। अब यो चाहिँ अब पहिला लगइन चाहिँ गर्नुपर्छ जस्तो लाग्यो है हेर्नलाई, जस्तो म यहाँ मेरै नाम राखिदिन्छु है त, मलाई चाहिँ भेटाउँछ कि भेटाउँदैन, let's see. अब सिटी चाहिँ थाहा छ भने थाहा छ, न थाहा छैन भने चाहिँ not sure. तिम्रो खोज्न खोजेको मान्छेको चाहिँ सिटी। सपोज तिमीले कोही बिजनेस ओनर अथवा बिजनेस मान्छे नेम चाहिँ पत्ता सुन्यौ होइन, त्यसको बारेमा कन्ट्याक्टहरू के के डिटेल्समा फोन नम्बरहरू त्योहरू चाहिँ निकाल्नलाई युज हुने टुल है यो चाहिँ।
Okay sir.
Spokio. अब तिम्रो चाहिँ के के डाटा हेर त, यहाँ भन्छ select the data types you want to see भन्ने छ। के के हेर्न चाहन्छौ ल, फोन नम्बर, इमेल, उसको एड्रेस, उसको सोसियल प्रोफाइल, let's see होइन, अनि लोकेसन हिस्ट्री, यति मात्र गरौँ। म्यारिटल स्ट्याटस परेन, कन्टिन्यू गरौँ। यता लोड हुँदै गरोस्, म अर्को साइट पनि खोलिदिन्छु है छेउमा। यो चाहिँ यसरी हेरौँ न, नेक्स्ट टु इच अदर। तर लगइन चाहिँ गरेको हुनुपर्छ है, म लगइन गर्छु, लगइन गर्छु, यो छैन होइन। अब खास अमेरिकन पिपुल हो, जस बुझ्नु होइन, यिनीहरू हेर्नु ट्राई गर्नु। यसले चाहिँ तिमीले खोजेको मान्छे भेटाउन सक्छ। तिम्रो जस्तो डक डक गो भनेको पनि त एउटा गुगल जस्तै सर्च इन्जिन थियो, तर यो चाहिँ, तर त्यहाँ चाहिँ एभ्रिथिङ सर्च गर्न पाइन्थ्यो होइन।
Yes.
यो चाहिँ मान्छे मात्र सर्च गर्ने इन्जिन हो क्या, मान्छेहरू कसलाई चाहिँ कसको इन्फर्मेसन निकाल्न खोज्दैछौ तिमीले, उसको मात्रै हेर्न खोज्ने चाहिँ इन्फो के हो त, यो सर्च इन्जिन हो। क्लियर?
Yes sir.
तर लगइन गरेको हुनुपर्छ। अब धेरै जसो सर्भिस त फ्री हुँदैन नै, अब त्यही हो। ल म यहाँ लगइन गर्दैछु। Okay, continue. Did you try the right account? It looks email address you entered is wrong if you not. अब यो मेरो रङ त थिएन, अब खै कसरी रङ भन्ने यसले अर्को ट्राई गरेर हेर्छु म। अब यसले फेरि पर्मिसन माग्यो, जे होस् अब छोडिदियो, जे एउटा ट्राई गरौँ, सबै सेम हो है ल।
Okay sir.
यसले के के भेटायो अब यहाँ रिजल्ट भेटाउँदैछ, करेन्ट एड्रेस भेटायो, कसको पो भेटायो, I don't know. तर अब यो चाहिँ तिम्रो 50% चाहिँ स्योर हुन्छ, अब यो हुन पनि सक्छ होइन, त्यही नहुन पनि सक्छ। अब ठुल्ठुलो बिजनेसम्यानहरू भयो भने त 100% भेटाउँछ नै, पपुलर नै हो भने। नर्मल पब्लिक हो भने त अलिक गाह्रै हुन्छ है। अर्को ट्राई गरिदिन्छु नि त यतापट्टि। ओके, फर्स्ट नेम एउटा युएस पर्सन अलिकति एलोन मास्कको त अब तिम्रो त धेरै ठुलो भयो मास्कहरू होइन, डोनाल्ड ट्रम्प अथवा ल युएस ल टप बिजनेस पर्सन भनेर राखेँ होइन।
Yes sir.
एउटा कसैको बारेमा हेरिदिउँ न त डिटेल, रिचेस्ट पर्सनहरूकै। ल यसमा चाहिँ छ अरे, तल चाहिँ नेम लिस्ट हुन्छ होइन, यो यिनीहरू चाहिँ छ। मार्क जुकरबर्ग, ल म यो को हो, ल यो जेन्स यो भन्ने यसको बारेमा लिन्छु है त। जेन्सेन होङ्गेज भनेर रहेछ, ल यहाँ पेस्ट गरिदिन्छ। यो चाहिँ हाम्रो लास्ट नेम हो, सिटी चाहिँ
City.
California रहेछ, क्यालिफोर्नियामा गरिदिन्छु। स्टेट चाहिँ not sure होइन, अहिलेलाई सर्च गरौँ है त। हेर है, यो चाहिँ लको यो चाहिँ उस हुन्छ ल, अलिकति Narrow down okay होइन।
Okay.
I don't know. यसले चाहिँ धेरै कुराहरू सोध्छ क्या, अब यो हो होइन भन्छ होइन। यो चाहिँ
Yes sir.
खै as for no is dot dot only child, no I don't know. यो चाहिँ चाइल्ड होइन, नो गरिदिन्छु म। ओभर 30 इयरको हुनसक्छ भन्छ। यस यो चाहिँ के थियो त, लगभग 30 इयरभन्दा माथिकै देखिन्छ। यस यसले कन्ट्याक्ट इन्फर्मेसन ग्यादर गर्दैछ। And done. 100%. अब हेर है, वान अफ this improve. अब यसले के देखायो भन्दाखेरि सिटी यो भन्छ है। Where are the people search for are safest enough, यिनीहरू होइन है। Maybe too boarded, add more details like city, state. अब यसले चाहिँ अलि अझै भेटाउन सकेन एक्ज्याक्टली होइन। यो चाहिँ मेबी हामीले चाहिँ स्टेट र सिटी गरायौँ भने चाहिँ अझै सजिलो हुन्छ भनेर भन्यो। योभन्दा त हामीले स्टेट त अब हामीलाई के थाहा छ र कहाँ हो कहाँ हो पकाइ न्युयोर्क होइन, क्यालिफोर्निया कि के भन्ने थियो नि, यो थियो के अरे। अब एज पनि अब ठिक छ नि त, एज पनि हालिदिउँ यसको, छ कि छैन, एजै दिएको छैन, भ्यू प्रोफाइल गरिदिउँ न। ल ठिक छ, एज चाहिँ देखाएन। जे होस् यसरी गर्छ। तर अब हामीलाई चाहिँ नेपालको लागि अलिकति उस चाहिँ छैन होइन, तर यिनीहरू चाहिँ हिट एन्ड ट्रायल हो, ट्रायल चाहिँ गर्नु। योभन्दा त हामी डाइरेक्ट बेटर सर्च हामी गुगल सर्चबाट पनि भेटाउन सक्छौँ कि होइन, धेरै यहाँ छ।
Yes, sir.
यसको बारेमा मैले यही मान्छेको नेम कपी गरिदिएँ भने त धेरै अलरेडी भेटिहाल्छ नि अब योभन्दा त। तर फिचर्स चाहिँ मैले होइन विकिपिडिया लिएर त यसको डेट अफ बर्थ, यो कहाँको हो, एजुकेसन के हो होइन, यो धेरै चिज भयो नि त। चिल्ड्रेन, नेसनालिटी अमेरिकन रहेछ होइन, लिङ्कडिन प्रोफाइल लिङ्क गरिदिएको छ। यसरी पनि एउटा पार्टिकुलर एउटा मान्छेको चाहिँ के भन्छ इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ। ल यतातिर धेरै नजाउँ। अब अर्को के छ यहाँनिर भन्दाखेरि अब यो चाहिँ अलिकति चाहिने चिजहरू, यो वेबसाइटको लागि यहाँ चाहिने चिजहरू, यो टुलहरू छ है। म यिनीहरू एक दुईवटा चाहिँ हेरिदिन्छु, धेरै छ हुन चाहिँ है। यो हुइज भन्ने छ, हुइज चाहिँ हाम्रो लिनक्समा पनि यही कमान्ड चल्छ है, हुइज भन्ने नै कमान्ड छ। सपोज एउटा कुनै डोमेन ल फेसबुककै हालिदिउँ है, facebook.com भनेर हेरौँ, अझै धेरै नै यसले चाहिँ टन्नै इन्फर्मेसनहरू दिन्छ है। रजिस्ट्रेसन गरेको चाहिँ योबाट रजिस्टर गरेको रहेछ होइन, हुइज रजिस्ट्रेसन रहेछ। अब यो चाहिँ तिम्रो अप टु डेट छ होइन, अपडेटेड, लास्ट अपडेट क्रिएट चाहिँ यतिमा 2000 यतिमा चाहिँ रहेछ होइन। अहिलेसम्म चाहिँ अपडेट छ 25देखि। एक्सपायर चाहिँ कहिले हुन्छ हेर त यतिखेर है, 6 6 20 23 2026 भनेको यसपछि चाहिँ यो डोमेन यदि यसले चाहिँ फेरि तिम्रो के भन्यो रजिस्टर गरेन, एक्सपायर भयो भने चाहिँ यो डोमेनहरू चाहिँ ह्याक हुन्छ है।
Square, square 6 23.
एसएसएल रजिस्ट्रेसन होला यो, फेरि के हो भनेको चाहिँ सर्टिफिकेट तिम्रो रजिस्टर गरेको यिनीहरू चाहिँ, जस्तो त्यो भनेको तिम्रो एचटिटिपिएस हुन्छ नि, सेक्योर जसले गर्छ नि,
Yes, sir.
त्यो चाहिँ रजिस्ट्रेसन उसहरू हो यिनीहरूको। हेर त होस्टको यो रहेछ, सर्भर नेम चाहिँ यो रहेछ, आइपी एड्रेसहरू यिनीहरू यो रहेछ, फेसबुकको आइपी एड्रेसहरू दियो, IPv4। अझ यहाँ हेर अझै क्लियर देखिन्छ होइन। डोमेन चाहिँ डोमेनको एडमिन को रहेछ, मेटा प्लेटफर्म भन्ने रहेछ, .inc होइन। इन्टरनेट मेटा भनेको त हाम्रो फेसबुक त मेटाको हो नि, हो कि होइन?
Yes, sir.
WhatsApp, Facebook, Instagram. अनि यसको फोन नम्बर भेटायो, यसको यो के भन्छ इमेल है, अनि यिनी कन्ट्याक्टहरू, यिनीहरू टन्नै के के तिमीलाई जे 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 ग्यादर गर्न मन छ गर्ने। अनि त्यसपछि सेकेन्ड अर्को यो आरडिएपी भन्ने छ, यसले चाहिँ रेकर्ड्सहरू देखाउँछ, अरू केही पनि हुन्न। योभन्दा बरु डिएनएस रेकर्ड्समा क्लिक गऱ्यो भने चाहिँ डिएनएस कसरी गइरहेको छ हाम्रो डोमेनबाट, हाम्रो के त डोमेन नेम सिस्टमिङहरू चाहिँ के के भएको छ यिनीहरू हेर, यिनीहरूको म्याक एड्रेसहरू छ, योहरू छ, आइपी एड्रेस छ, यिनीहरू हामी सबै पछि हुन त वेब ह्याकिङको बेला फेरि हेर्छौँ है। अप टु टाइम भन्ने छ होइन, यो चाहिँ अब हाम्रो अपडेट कतिको छ छैन भन्ने कुरा हुन्छ। Inactive, inactive, है।
Okay sir.
Diagnostics भन्ने छ, तर योभन्दा यो चाहिँ फेरि अलिकति नेटवर्किङतिर जान्छ है। यो चाहिँ पिङ गर्ने त्यो उसहरू हो, फिचर्सहरू हो, रनिङ हुँदैछ। हेर त पिङ गरेको यसले रिजल्ट पनि दिइदिन्छ। पिङ भनेको चाहिँ अब यो के हो भन्ने कुरा चाहिँ हुनसक्छ है।
Okay sir.
यो पिङ भनेको चाहिँ थाहा छ कि छैन?
Ping ping भनेको नेट।
नै यो नेटवर्क चाहिँ लाइभ छ कि छैन भनेर चाहिँ हामीले पिङ गरिन्छ है। जस्तो पिङ facebook.com। अब यसले के गर्यो भन्दाखेरि यति बाइटको चाहिँ डेटा पठाएको, प्याकेट, सिम्पल प्याकेट पठाउने एउटा टुल हो होइन। यसले चाहिँ 64 बाइटको चाहिँ प्याकेट पठायो, कुन आइपी एड्रेसदेखि, यो आइपी एड्रेसदेखि होइन। अनि कसलाई चाहिँ फेसबुकलाई, त्यसले चाहिँ रिटर्न ब्याक पाएको छ। अनि तिम्रो चाहिँ सिक्वेन्स 1 2 3 हो, मल्टिपल प्याकेटहरू पठाएको छ।
Yes.
अनि टिटिएल भन्ने छ, यो भनेको टाइम टु लाइभ भन्ने हुन्छ है। यति अब यति से के भन्छ, यतिवटा राउटर पार गरेर गएको छ भन्ने हुन्छ।
Okay.
हामी यो नेटवर्किङको लागि पढ्नुपर्ने हुन्छ नै, पढौँला। अनि यो चाहिँ यति टाइम लाग्यो, यो चाहिँ यति सेकेन्ड लाग्यो त्यहाँसम्म गएर आउन, हाम्रो प्याकेट हाम्रो कम्प्युटरबाट फेसबुकको सर्भरमा गएर आउन चाहिँ यति मिली सेकेन्ड लाग्यो, 589 ms भनेको चाहिँ मिली सेकेन्ड यति लाग्यो भन्न खोजेको है।
Okay sir.
यिनीहरू चाहिँ एकदम बुझ्न जरुरत हुन्छ, बेसिक हाम्रो हुन त। अब यो चाहिँ खास नेटवर्किङतिर जान्छ है, नेटवर्किङको लागि पनि यसो हेर्नु।
Yes sir.
अनि Main tool भन्ने यिनीहरू ट्राई गर्नु, म पठाइदिन्छु अहिले।
Yes sir.
मेन टुल चाहिँ यो छ है, आज crt.sh भन्ने छ। यसले चाहिँ सर्टिफिकेटहरू चाहिँ के त अभाइलेबल छ कि छैन भनेर देखाउँछ।
Okay sir.
हुन त ठुल्ठुलो कम्पनीहरूले तिम्रो आज आइपी एड्रेस राख्ने एउटा सिस्टमै छुट्टै गराएको हुन्छ है। त्यो चाहिँ हामी वेब ह्याकिङको बेला तिमीलाई म डिटेलली पढाइदिन्छु, सिकाइदिन्छु। सर्च गर्छु खै यसमा तिम्रो फेरि साइट पठाउँदा हेरौँ यो हुइजमा के के देखाउँछ तिम्रो बारेमा चाहिँ फेरि वाट्सएपमा हिजो पठाएको थिएँ, पठाउनु त है।
मेरो साइट
ए भेटेँ, Okay okay आयो, .com.np वाला रहेछ।
आयो sir.
ल हुइजमा क्लिक गरौँ होइन। हुइज अब सानोतिनो वेबसाइटहरूको अलिअलि भेटाउँदैन ल। अब तिम्रो अब हाम्रो यिनीहरू त अब लोकल लेभलको हो, त्यही पनि हाम्रो करेन्ट हाम्रो आइपी एड्रेसहरू चाहिँ भेटायो यिनीहरू है।
Yes sir.
Public IP एड्रेसहरू त तिम्रो साइटमा जानुपर्ने हो। ल यो चाहिँ अर्को के को यो है। कन्ट्याक्टहरू अब त्यति साह्रो कमर्सियल अब धेरै चाहिने हाम्रो इन्फर्मेसन चाहिँ मैले भेटिनँ है। यो गरेर हेरौँ, पिङ गरेर डायग्नोस्टिक्स हेर त यिनीहरू सब डोमेन पनि यतापट्टि चाहिँ आएको ल, म अर्कोमा आएको। यो चाहिँ facebook.com मैले सर्च गरेको थिएँ है। so अब यसको चाहिँ यिनीहरू सबै सब डोमेन, हिडन सब डोमेनहरू है।
Yes sir.
facebook.com/ यिनीहरू के के छ नि, आरएम पार्ट भन्ने छ, .com यिनीहरू छ। यिनीहरू पनि अप टु डेट नै छ है। यिनीहरू अहिलेसम्म एक्सपायर भएको छैन है। Not before यति 2029 सम्म चाहिँ यिनीहरू चाहिँ ओके उस नै छ। जब यिनीहरू चाहिँ एक्सपायर हुन्छ यिनीहरू चाहिँ टोटल भल्नरेबल छ भन्ने बुझ्दा हुन्छ है, ह्याक गर्न पोसिबल छ भन्ने कुरा हुन्छ। 28 सम्म छ, यो 27 सम्म छ, 27 27। अर्को कुरा हामीले यिनीहरूको के पायौँ त सेन्सिटिभ डाटा हेर त, यिनीहरू सबै सब डोमेनहरू है। हामीले यो ग्यादर गर्न सकिन्छ, कपी गर्न पाइयो।
Yes sir.
तर यिनीहरू ग्यादर गर्ने तरिका त कालीमा पनि छ, हाम्रो टुल छ होइन। यही वेबसाइट खोलेर चाहिँ उसले चाहिँ ग्यादर गर्छ, त्यसलाई कन्फिगर गरेर हेर्नुपर्छ। यो चाहिँ गरौँला ल, यस्तो टन्नै भेट्छ है। ल यो टुलहरू सबै म तिमीलाई देखाइदिन्छु।
Okay sir, एकछिन।
ओके ओके,
ओके।
यिनीहरू सबै जस बुझ्यौ नि है। हामीले सर्टिफिकेटहरू चाहिँ हेर्दैछौँ है। .crt भनेको सर्टिफिकेट किन चाहिन्छ भन्दाखेरि चाहिँ तिम्रो सेक्योर गराउनलाई। जस्तो हामीले facebook.com ल तिम्रै साइडमा म इन्ट्री गरिदिन्छु, क्लिक गरौँ।
हेर त तिम्रो के आउँछ अब यहाँनिर HTTPS आउँछ होइन त।
सर, अनि तपाईँले त त्यो वाट्सएपदेखि कपी नगरी ल्याइदिनु कसरी?
होइन, डाइरेक्ट क्लिक गऱ्यो भने यता जान्छ है। यो मेरो वाट्सएप यता छ, अर्को यहाँनिर छ। हेर त मैले यसमा क्लिक गरेँ भने कहाँ गयो त, यता आयो। त्यो क्लिक गऱ्यो भने डाइरेक्ट आउँछ है। यो सर्टिफिकेसन युज छ भने चाहिँ सेक्योर हुन्छ भन्न खोजेँ है। अब एसएसएल, अब यसको एउटा एक दुईवटा सानो सर्ट फर्म के अरे फुल फर्महरू छ, त्योहरू चाहिँ सर लेखौँ त अनि बल्ल थाहा हुन्छ सर्टिफिकेट के हो कस्तो हो। यो नेटवर्किङमा चाहिने चिजहरू चाहिँ लेखौँ धेरै त्यो त अझै होइन। म तिमीलाई एउटा लास्ट एउटा टुल चाहिँ देखाइदिन्छु ल।
Okay sir.
एउटा चाहिँ ओसेन्ट भन्ने छ क्या, ओपन सोर्स इन्टेलिजेन्स भन्ने छ है, OSIANT। मेरो एउटा फोन आयो, म OSIANT भन्ने छ है, ओसेन्ट भन्ने छ एउटा, यो छ है एउटा, यो चाहिँ एउटा फ्रेमवर्क हो होइन, ओपन सोर्स इन्टेलिजेन्स भन्ने हुन्छ नेटवर्क। यो चाहिँ यसमा तिमीले क्लिक गर्यौ भने हरेक तिम्रो चाहिने चिजहरू यसमै छ है।
ओके।
जस्तो युजर नेम फाइन्डर गर्ने यो हेर त, युजर नेम सर्च इन्जिन छ, इमेल एड्रेस फाइन्ड गर्ने सर्च इन्जिन छ, यहाँनिर मल्टिपल छ, यहाँबाट लिन पनि सकिन्छ। इमेल सर्च होइन त, यहाँबाट अब कुन लग्ने ल, हन्टर भन्नेमा क्लिक गर्छु। हन्टरमा गयो भने पनि इमेल एड्रेस फाइन्ड हुन्छ क्या, बिजनेस इमेल एड्रेसहरू चाहिँ
हन्टरले चाहिँ त्यो इमेल एड्रेस फाइन्ड गरिदिन्छ।
कसको कुन चाहिँ बिजनेस जस भ्यालिडेट तिम्रो इमेलहरू चाहिँ भेटाउँछ, कसको कुन मान्छेको अथवा कुन बिजनेसको इमेल एड्रेस चाहियो भनेदेखि चाहिँ यहाँनिर जान पाइयो
ओके।
है। म यो तिम्रो टन्नै यो चाहिँ बिग सोर्सहरू छ। अनि त्यसपछि त्यस्तै गरी अब यहाँनिर छ भिजिट गर्नु, म तिमीलाई यो पनि लेखिदिन्छु है त।
Okay sir.
ओसेन्ट फ्रेमवर्क भनेर सर्च गर। यो त हिजोको होला, यहाँ राखिदिन्छु है म, यहाँनिर राखिदिन्छु। अनि त्यसपछि तिमीलाई सोसियल नेटवर्कहरू, इमेज भिडियोहरू के के गर्ने हो यहाँनिर छ होइन। आइपी एन्ड म्याक एड्रेसहरू फाइन्डरहरू यहाँ छ, योहरू चाहिँ यसो एकछिन हेर्नु। अनि यहाँनिर एउटा के छ भन्दाखेरि अब कुनै डार्क साइटहरू छ त्योहरू चाहिँ भिजिट नगर्नु होइन। तर मैले भन्न खोजेको चाहिँ यहाँ एउटा एआई टुलहरू छ क्या, कहाँनिर छ भन त, एआई टुल छ,
एयरटेल
एआई टुल
यहाँ सर, यहाँ सर।
यो जस्तो एउटा च्याट जिपिटी भयो, एउटा डक डक गो भन्ने छ, अनि अर्को यो वाम जिपिटी छ।
वान जिपिटी, ए वान जिपिटी त मैले ट्राई गरेको छ पनि।
ट्राई यो अलिक प्राइभेट छ होइन त,
हो सर।
यो बट हो ल, फेरि यिनीहरू चाहिँ यता बटमा जान्छ चाहिँ। अब यहाँनिर तिमीले अब पछि हामीलाई स्क्रिप्टहरू लेख्न यताउता गर्न पेलोडहरू गराउन चाहिँ यहाँबाट जान्छ है।
यस।
लगइन गरेको हुनु पऱ्यो।
ओके।
यो चाहिँ एकदम बिग वर्ल्ड हो है, जति छ यिनीहरूले चाहिँ यहाँनिर लिस्ट गरिरहेको हुन्छ। एउटा चाहिँ हटाएछ अस्तिसम्म चाहिँ एउटा के थियो यहाँ भन्दाखेरि एउटा के भन्ने पनि थियो, एउटा एक दुईवटा फ्रड जिपिटी के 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 भन्ने चाहिँ हालेको थियो है। सो इजी यति चाहिँ हाम्रो चाहिने वेब टुलहरू हो होइन, यिनीहरूलाई पछि हामी युज गर्छौँ नै। अब हाम्रो सेकेन्ड चाहिँ फुल फर्महरू चाहिँ लेखिदिउँ होइन, हामीलाई चाहिने बिफोर। अब हामी चाहिँ अर्को दिनदेखि नेटवर्किङदेखि सुरु गर्छौँ सायद। सो त्यो भएको हुनाले म यहाँ फुल फर्महरू चाहिँ देखाइदिन्छु एक दुईवटा अलिकति युजफुल। जस्तो हामी एसएसएल भनिरहेको छौँ होइन, सर्टिफिकेटहरू, अब तिनीहरू के हो भन्ने कुरा चाहिँ यो चाहिँ भोलि पढेर आउनु। यो अर्को मैले हिजो एक्सटेन्सनको कुरा गरेको थिएँ है, एउटा यो हुन त पछि फेरि चाहिन्छ नि, यो वेपलाइजर भन्ने एउटा एक्सटेन्सन छ, यो पनि राख्नु, यसले पनि
यसरी म अहिले राखिहाल्छु।
यो सर्च गर त वेपलाइजर एक्सटेन्सन भन्ने कुन चलाउँछ, फायरफक्स हो,
डब्लुओ स्पेलिङ भनिदिन्छ सर।
WAPPA
WAPPA।
WAPPALYZTR।
यो त अलरेडी इन्स्टल गरेको कसरी?
तिम्रो एक्सटेन्सनमा इन्स्टल छ?
Yes sir, already install छ।
ल इन्स्टल छ भने ओके है। अरू पनि छ, अब यो चाहिँ यति राख न अहिले। यसले पनि धेरै इन्फर्मेसनहरू लिन्छ क्या। So easy. Okay, अब हामी के गरौँ भन्दाखेरि त्यसो भए फुल फर्म्सहरू लेखौँ, अनि त्यसपछि बाँकी कुराहरू चाहिँ मलाई चाहिँ ठ्याक्कै 8 बजे एक ठाउँ जानै पर्ने छ होइन सेमी, कति हुन्छ हामी देखौँ, अनि त्यसपछि अर्को दिन गरौँला नि। ल यहाँ हेर त, एसएसएल भन्ने छ होइन, यो भनेको चाहिँ एउटा सर्टिफिकेट हो है।
ओके।
सेक्योर सकेट लेयर भन्ने हुन्छ, SOCKETSLAYER भन्ने हुन्छ। यो चाहिँ
Okay sir.
Secure socket layer भन्ने हुन्छ। अनि त्यस्तै गरी तिमीले अर्को आजभोलि योभन्दा लेटेस्ट चाहिँ टिएसएल भन्ने छ है। टिएसएल चाहिँ हामीले अस्ति कुरा गरेका थियौँ नि, इन्क्रिप्ट गर्ने, डिक्रिप्सन गर्ने, अनि बिचमा डाटाहरू इन्क्रिप्ट गरेर ट्रान्सफर गर्छ भनेको थियौँ नि हामीले। त्यो चाहिँ वेबमा यसैले काम गर्छ है। सुनिरहेछौ
Okay sir.
है? टिएसएल भन्ने ट्रान्सपोर्ट लेयर सेक्युरिटी भन्ने हुन्छ। अनि त्यसपछि अर्को हाम्रो एउटा म्याक, अब भन्दा म्याक आइपी भन्ने त अब खासै नेटवर्किङको हो, यो चाहिँ अर्को दिन हेरौँला है।
Yes sir.
अरू चाहिँ अब पिङ भनेको के हो भनेको थियौँ अघि हामीले, पिङ गर्ने पनि हेरिदिउँ। पिङ भन्ने हुन्छ है। यसको चाहिँ ठ्याक्कै त्यो मिनिङ छैन, तर यो हाम्रो टार्गेट अथवा मेसिन चाहिँ यो आइपी एड्रेस चाहिँ लाइभ छ कि छैन होइन, अहिले लाइभली गइरहेको छ कि छैन भन्ने हुन्छ है। यो चाहिँ
Okay sir.
Packet पठाउँछ यसले चाहिँ, PACKET packet, internet GRO ग्रोपर, GROPPER भनेको चाहिँ पठाउने चिज हो है। यो चाहिँ GROPER। पिङ कसरी गर्ने भन्नमा तिमीलाई हेर है, यहाँ सिकाइदिन्छु। सिएमडी जाऊ, अनि सिएमडी खोलिसकेपछि अब यहाँनिर पिङ google.com गऱ्यो भने चाहिँ मेरो कम्प्युटरले चाहिँ एकैछिनको लागि यो लाइभ छ कि छैन भनेर मल्टिपल प्याकेटहरू पठाउँछ।
Okay.
हेर त, यसले कति बाइटको प्याकेट पठायो, 32 बाइटको चाहिँ प्याकेट डाटाहरू पठायो। यो चाहिँ हाम्रो गुगलको आइपी एड्रेस हो है। यो चाहिँ आइपिभी भन्ने हुन्छ, आइपीको टाइप्सहरू हुन्छ। हेरौँ ल, यसले चाहिँ कहाँबाट रिप्लाई पाएको छ त, हाम्रो गुगलको आइपीबाट रिप्लाई पाइरहेको छ। कति टाइममा, 15 मिली सेकेन्डमा। हेर त कति क्विकली चाहिँ पाइरहेको छ है। योहरू छ। अनि जस्तो पिङ फेसबुक पनि गर्न पायो, यो गर्यो। त्यो हामीले बिग डाटा यो बढाएर पठाउन पनि मिल्छ, त्यो हामी नेटवर्किङको क्लासमा गरौँला अलिअलि है। सुनिरहेछौ? Hello,
Yes sir.
Time to live भन्ने हुन्छ। अर्को छ आइएसपी भन्ने हुन्छ, त्यो भनेको के हो,
के हाल्छु म यो?
Internet service provider, SERVICE PROVIDE है। अर्को छ, अर्को के हुन्छ भन्दाखेरि आइसिएमपी भन्ने हुन्छ, यो पनि हामीले पढ्नुपर्छ। Internet control CONTROL message protocol PROTOCOL है। अनि अर्को हुन्छ तिम्रो सिआइडिआर भन्ने हुन्छ, सिआइडिआर भन्ने हुन्छ। त्यो भनेको चाहिँ classes, CLASSES classes inter domain,
Okay.
CLASSES classes inter domain.
Text.
अनि त्यसपछि के अरे राउटिङ भन्ने हुन्छ, CIDR ROUTING। यो चाहिँ लेख्नु है, भोलि पढ्नु। आइओएसआई भन्ने हुन्छ, यो भनेको त हाम्रो एउटा कम्प्युटर नेटवर्क हो है,
Okay.
Open system interconnection, INTERCONNECTION, एकअर्कामा कसरी कनेक्ट भइरहेको छ भन्ने कुरा हो।
एकछिन सर।
हुन्छ, म लेख्दै गर्छु, तिमी यसो त्यहाँ के गर्ने गर्दै गर न। टिसिपी भन्ने हुन्छ, त्यो हाम्रो अघि आइसक्यो कि छैन, छैन। ट्रान्समिसन कन्ट्रोल प्रोटोकल है। यिनीहरू सबै नेटवर्किङको उसहरू हुन् है, ल्याङ्ग्वेजहरू हो।
ओके।
आइडिपी भन्ने हुन्छ, User datagram protocol. अर्को हुन्छ आइपी पनि राखिदिउँ न, इन्टरनेट प्रोटोकल। अर्को म्याक राखिदिउँ, म्याक भनेको मिडिया एक्सेस कन्ट्रोल भन्ने हुन्छ है, ACCESS, ACCESS। Okay, त्यसपछि हामी के राखिदिउँ भन्दाखेरि आइडिपी पनि भइसक्यो हामीले होइन, आइडिपी राख्यो, आइपी राख्यो, म्याक राख्यो,
यो के हो यो?
एनआइसिएस भन्ने आउँछ। कार्ड भन्ने आउँछ। ल यति हो होइन यिनीहरू। आज म तिमीलाई सिम्पल पिङ गर्न सिकाइदिन्छु नि त ल, यो कसरी पिङ गरिन्छ अनि यो के हो भन्ने कुरा चाहिँ हेरौँ।
Okay sir.
यिनीहरू चाहिँ पढ्नु है भोलि,
Okay.
सरक्क भन्ने सक्नु पर्यो, सकिन्छ होला भोलि यति सबै रट्न, कण्ठ गर्न। अनि यिनीहरू के के रहेछ पछि म तिमीलाई सबै सिकाइदिन्छु, हुन्छ? सेमी हेलो,
Yes sir.
ल एकछिन यता हेर नि त मेरो स्क्रिनमा। अब तिम्रो केही प्रब्लम आएको हो नेटमा अथवा कतै?
नोट गरिहाल्छु।
हजुर,
नोट गरिहाल्नु।
ए नोट गर्न आएको हो।
यस।
आइपिसिओएनएफआइजी गऱ्यो भने चाहिँ यस्तो टाइपको केही देखाउँछ है, एउटा इन्टरफेस आउँछ है। सो अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हेर त, यो हाम्रो इथरनेट एडाप्टर रहेछ, जुन चाहिँ यो भनेको के हो भनेको थिएँ अस्ति मैले के भनेको थिएँ, यो भनेको के हो भनेर।
सर, यो भनेको नेटवर्क।
नेटवर्क त हो, तर नेटवर्कको कुन चाहिँ इन्टरफेस हो त? वाइफाई हो कि लेन हो, लाइन हो? हाम्रो यस्तोवाला केबल बनाइदिउँ न
यो चाहिँ केबल हो, केबल।
है। इथरनेट भनेको चाहिँ केबल हो है। इथरनेट चाहिँ मेरो यदि तिम्रो वाइफाई जोडेको रहेछ भन्दाखेरि चाहिँ WLAN 0 देखाउँछ है यहाँनिर चाहिँ।
ओके।
तिम्रो ल्यापटपमा हेर त त्यो देखाउँछ होला सायद।
मेरो त पिसी हो सर।
ए हो, इजी। त्यसो भए तिम्रो पनि यस्तो देखाउँछ है। अनि तिम्रो अब यो डिएनएस चाहिँ अब यदि अब वेबहरूतिर भएको भए चाहिँ डिएनएस देखाउँथ्यो, यो चाहिँ केही पनि छैन, यो चाहिँ हाम्रो कम्प्युटर हो नि त, सिस्टम हो। सो त्यो चाहिँ डिएनएस हुँदैन, डोमिनेन्स नेम सिस्टम। अनि यो चाहिँ IPv6 भनेको चाहिँ तिम्रो आइपीको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भर्जन हुन्छ, एउटा चाहिँ V4 हुन्छ र V6 हुन्छ। V6 को चाहिँ जेनरली यस्तो टाइपको फर्मेट हुन्छ है। यो हेर्न बित्तिकै अब हुन त आइपी एड्रेस कसरी बसेको हुन्छ, अब हामी नेटवर्किङतिर अब अझै हेर्न चाहिँ हेर्छौँ नै है। सो यहाँनिर चाहिँ चार चारवटा लेटरको एउटा कतिवटा छ, आठवटा है, कतिवटा चाहिँ उस हुन्छ, 1 2 3 4 है। तर जेनरली हाम्रो सो गर्दाखेरि चाहिँ यति सो भइरहेको हुन्छ, कतै पिङ गर्दा यताउता गर्दा
इन्टर के थियो कनेक्सन?
है। यो चाहिँ हाम्रो के रहेछ, आइपिभी रहेछ। आइपी भनेको इन्टरनेट प्रोटोकल होइन त,
Yes sir.
भिसी। अब यो टेम्पोररी भनेको चाहिँ तिम्रो यो के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटरको हाम्रो लोकल लोकल नेटमा हाम्रो अलि अझै सेक्युरिटी मेन्टेन गर्नलाई चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट टाइम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेट गरिदिन्छ है हाम्रो यो उसले चाहिँ सिस्टमले, विन्डोजले चाहिँ। यो एड्रेस चाहिँ पर्मानेन्ट हुँदैन, यो चाहिँ पर्मानेन्ट हुन्छ, यो चाहिँ टेम्पोररी। जस्तो अहिलेलाई हेरौँ न, यो अगाडि चाहिँ 4 होइन 2400 देखि सुरु भएर 7।
सर त्यहाँ त सर त्यहाँ त नाम चाहिँ आइसिपी छ होइन सर?
हजुर
तर होइन तपाईँले लेख्नु चाहिँ भएको छ युजर डाटा प्रोटोकल.
ए युडिपी हो त्यो चाहिँ कहाँनिर लेखाएको छ त्यो? यसमा चाहिँ इन्टरनेट Okay UDP है।
Yes sir.
सो यो इजी, म यसलाई उ गरिदिन्छु पर्ख ल। यो चाहिँ युडिपी होइन ल, यो चाहिँ हाम्रो हो चाहिँ के भन्दाखेरि युडिपी हो है, यो खास गरी युडिपी लेख्नु खोजेँ, आइडिपी भएको। ओके ल हेर त यहाँनिर म यिनीहरू के के हो सबै भनिदिन्छु, यसको डिटेलमा फेरि म अर्को क्लासमा बुझाइदिउँला। यहाँसम्म भयो। यो चाहिँ आइपी, यो चाहिँ अब अहिलेलाई हेर त यो चाहिँ यतिदेखि सुरु भएको छ, लास्टमा चाहिँ 726 एपदेखि भएको छ। म अब यसलाई क्लियर गरिदिन्छु। हुन त फेरि अर्को पटक खोलेको बेला पनि हुन चाहिँ सक्छ। सिएलएस गरिदिन्छु, आइपिसिओएनएफआइजी भन्ने चाहिँ एउटा कन्फिग छ होइन, तर इच रिस्टार्टमा चाहिँ यो अलिकति डिफ्रेन्टली चेन्ज हुन्छ नै है। यो चाहिँ गरेर हेर्नु।
Okay sir.
यो चाहिँ यसको चाहिँ कमान्ड यो हो ल, आइपी कन्फिग भनेको चाहिँ हाम्रो विन्डोजमा चाहिँ यसले आइपी कन्फिगै लिन्छ है। यो चाहिँ कमान्ड चाहिँ लेख है, कतै नोट गर, मैले यहाँ आइपी भन्ने छ। ओके, अनि त्यसपछि अब IPv6 यो दुईवटा थाहा भइसक्यो होइन। यो चाहिँ लोकल नेट हो, यिनीहरू सबै IPv6हरू हो, यिनीहरूलाई खासै हामी युज गर्दैनौँ। सो अब मेन हाम्रो चाहिने भनेको चाहिँ IPv4 हो होइन। यो चाहिँ IPv4 पनि यसको आफ्नै आफ्नै चाहिँ तिम्रो फर्मेट हुन्छ। यो चाहिँ हाम्रो 192 देखि सुरु भएको छ भने जहिले पनि के ख्याल गर्नु भन्दाखेरि 192 भने चाहिँ it's a private IP है। यो चाहिँ हाम्रो Local नेटवर्कको लागि मात्र चाहिने आइपी हो ल यो चाहिँ।
Okay.
अब पब्लिक आइपी एड्रेस त अघि हामीले वेबसाइटको हेर्दाखेरि कस्तो देखाएको थियो नि, उहाँ के के टू के के समथिङ देखाएको थियो नि हाम्रो वेबमा हेर्थ्यौँ त,
Yes sir.
यता हेरेको थियौँ नि होइन। यिनीहरूको आइपी एड्रेस यसमा कि केमा थियो, यही नै हो हाम्रो सायद होइन। इन्टर यो यसरी देखाएको छ नि, यो 6 7 यो पनि त उनीहरूको आइपी एड्रेस हो नि होइन। तर यो चाहिँ पब्लिक आइपी एड्रेस यसरी बनेको हुन्छ, प्राइभेट चाहिँ जहिले पनि 192 देखि चाहिँ स्टार्ट भएको हुन्छ
ओके.
है। अनि अर्को सबनेट मास्क भनेको छ। सबनेट मास्क चाहिँ अब यो यसरी नै हुन्छ जहिले पनि होइन। यिनीहरू डिटेलमा बुझ्नलाई अब म एउटा तिमीलाई भिडियो पनि पठाइदिउँला, प्लस म पनि अलिकति डिस्कस गरिदिउँला। जहिले पनि 255 255 यसरी नै हुन्छ। यो चाहिँ फर्मेट हो यसको होइन। यसले चाहिँ यिनीहरूलाई नै मेन्टेन गर्छ। यो चाहिँ अब कसरी जान्छ भन्दाखेरि तिम्रो पछि हामी हेक्समा जाँदाखेरि कि केही बाइनरी कसरी चाहिँ कन्भर्ट हुन्छ त्यतातिर पनि म लैजाउँला। यसरी नै फर्मेट हुन्छ। यो चाहिँ 255.255. लास्टमा चाहिँ 0 हुन्छ। अनि अब यो गेटवे भनेको चाहिँ हाम्रो राउटर हो। यो चाहिँ मैले जब कम्प्युटरबाट मैले गुगलमा केही सर्च गर्छु भन्दाखेरि हाम्रो गुगलको के अरे कम्प्युटरको मेसिनको चाहिँ आइपी एड्रेसले कसलाई हिट गर्छ, यसलाई हिट गर्छ। अब यही थ्रु चाहिँ हाम्रो यही आइपी एड्रेसबाट बाहिर हाम्रो इन्टरनेटमा चाहिँ जोडिन्छ है। बुझ्यौ के रहेछ यो
Yes sir.
Gateway छ नि डिफल्ट। यो चाहिँ IPv6 हो, यो चाहिँ यसको हाम्रो राउटरको IPv6 हो, यो चाहिँ IPv4 हो है। यो चाहिँ भर्जन आइपी एड्रेसको भर्जन 4 र भर्जन 6 हो। बुझ्यौ यति चाहिँ
ओके.
है। गेटवे भनेको के हो अरे हाम्रो?
Sir फेरिदेखि बुझाइदिनु न, सुरुदेखि लेख्दै थिएँ।
ए इजी। गेटवे भनेको चाहिँ यो चाहिँ तिम्रो डिफल्ट गेटवे भनेको चाहिँ राउटर हो क्या यो चाहिँ है। तिमीले जे जे सर्च गर्छौ हाम्रो राउटर हुँदै राउटर थ्रु नै बाहिर जाने थियो हाम्रो इन्टरनेटमा डब्लुडब्लुमा चाहिँ डब्लु डट
ओके।
तिम्रो जस्तो गेट क्या अब घरभित्रबाट एउटा कोही मान्छे जाँदैछ भने टक्क गेटमा हुन्छ नि, गेट चाहिँ हाम्रो
ए के ब्लक गरेको?
एउटा यो चाहिँ हाम्रो राउटर हो क्या। राउटरबाट बल्ल बाहिर तिम्रो यहाँनिर एउटा फायरवाल भन्ने के भन्ने हुन्छ होइन, त्यो चाहिँ सेक्युरिटी मेन्टेन गर्छ यसले चाहिँ कम्प्युटर र यसको बिचमा बाहिर जाँदाखेरि अथवा बाहिरबाट आउँदाखेरि राउटरको काम चाहिँ फिल्टर गरेर सेक्योर चिज मात्र, सेक्योर प्याकेट मात्र भित्र छिराउँछ कम्प्युटरमा होइन। त्यो चाहिँ पछि हामी फायरवाल पनि हेर्छौँ।
सो यिनीहरू चाहिँ लाइक यो भनेको चाहिँ हाम्रो गेटवे भनेको चाहिँ राउटर हो भनेर बुझौँ न जहिले पनि। अनि यसको चाहिँ के हुन्छ राउटरको एड्रेस जहिले पनि भन्दाखेरि धेरै जसो है म्याक्सिमम्, अब सबैको त हुँदैन जहिले पनि, धेरै जसो चाहिँ 24 के अरे 254 नै हुन्छ। तिम्रो चेक गर त,
मेरो
तिम्रो कम्प्युटरमा सिएमडी खोल, त्यहाँभित्र आइपी कन्फिग हान त, हिट गर त।
IP config. Okay okay okay, एउटा फोल्डर खोल्छु, त्योभित्र डेस्कटप सिएमडी गरेँ सर।
त्यो डिफल्ट गेटवेमा के देखाएको छ इन्टरनेट एडाप्टरको तल चाहिँ इथरनेट
80 81% 10।
नै पर्सेन्टेजको तलपट्टि, त्यो पर्सेन्टेज चाहिँ तिम्रो यो 6 हो, त्योभन्दा तलपट्टि के छ
6 हो, त्यो तलपट्टि 192.168.1.254।
192। ला हेर त के रहेछ लास्टमा, लास्टको मात्र भन त अक्षर 2,
हजुर
लास्टको मात्र भन त, मेरो स्क्रिनमा हेरेर भन त। यस्तो छ नि, यो 254 छ मेरो ठाउँमा, अब तिम्रोमा चाहिँ के छ? अब त्यो चाहिँ यो उसको
254।
यो नै छ होइन।
Yes sir.
त्यो चाहिँ प्रायः जसो राउटरको के भन्छ प्रिबिल्ट आइपी एड्रेस यही नै हुन्छ क्या राउटरहरूको चाहिँ। अब यो चाहिँ गेटवे हो, डिफल्ट बाई डिफल्ट यस्तै नै बस्छ। कुन हो तिम्रो इन्टरनेट होल्डिङ नै हो,
Yes sir.
Easy है, त्यही भएर यो हो। अब यिनीहरू चाहिँ तिम्रो भिएमवेयरतिरको हो, फेरि यो त हामी जाँदैनौँ। यो भनेको त हाम्रो भिएमवेयर जब हाल्छौँ नि हामीले चलाउँछौँ नि, त्यो गर्दाखेरि के भन्छ काली लिनक्स चलाउँदाखेरि फेरि सबनेट मास्क यो 52155 भन्ने छ होइन। यिनीहरू गेटवे चाहिँ जहिले पनि सेम हुन्छ, यतातिर चाहिँ अहिले हेर्नु पर्दैन है। हाम्रो मेन मेसिनको एड्रेसेसहरू चाहिँ यति मात्रै हुन्,
Okay sir.
बुझ्यौ? यो चाहिँ हाम्रो आइपी एड्रेस V5 रहेछ। अब यिनीहरूले पिङसँग चाहिँ कसरी कुरा गर्छ, ट्रेस राउट गर्न पिङ गर्न म सबै भोलि सिकाइदिन्छु ल। म आज अलिकति अर्जेन्टली निस्किनु पर्ने छ, सो त्यो भएको हुनाले आज यति गरौँ। तिम्रो काम के हो भन्दाखेरि यो सबै फुल फर्महरू पढ्ने आजलाई होइन, अनि यो साइटहरू टेस्ट गर्नु है।
Okay sir.
यिनीहरू एक दुईवटा साइटहरू छ, अनि के के तिमीले इन्फर्मेसन पाउँछौ मलाई भन्नु। एउटा म तिमीलाई यो सबै पठाइदिन्छु उसमा।
Okay sir.
यो चाहिँ यो पनि हेर्नु, ओसिएन फ्रेमवर्क भन्ने छ, यो सिटिआर यो पनि हेर्नु।
Okay sir.
अनि यो पिपुल त यिनीहरू त नहेरे हुन्छ है। पिपुल, यो पिपुल सर्च इन्जिन त अब हामीलाई नेपालको लागि खासै भ्यालिड गर्दैन, अब यिनीहरू हामीलाई चाहिँदैन अहिलेलाई चाहिँ, पछि चाहिन सक्छ। सो ओके, त्यसो भए हामी यति नै गरौँ, भोलि भेटौँ है त। भोलि चाहिँ कन्टिन्यू गरौँ अलिकति अरू अरू चिजहरू, बाँकी चिजहरू भोलि हेरौँ ल। ओके,